मलाई त मनै नपर्ने।
तेरो 100 रुपियाँ कमडीले।
म रङ दिने।
ट्यान ट्यान इसेल। हेलो गाइज, welcome back. फेरि पनि स्वागत छ तपाईँहरूलाई एउटा नयाँ भ्लगमा। अनि नयाँ दिन, नयाँ सुरुवात। बिहान बिहान उठेर, बिहान बिहान त के भन्नु, 8 बजे उठ्यौँ। अनि अहिले उठेर म जाँदैछु हाम्रो मन्दिरनिर। मन्दिरनिर चाहिँ आज सरसफाइ कार्यक्रम रहेछ हाम्रो वडाबाट, वडा अध्यक्षको कन्ट्रोलमा। अनि आजकल हाम्रो वडाले पनि खतरा खतरा प्रोग्रामहरू ल्याएर आएको छ, राम्रो राम्रो। अनि सो म पनि भिडियो बनाउन गइदिरहेको छु। यहाँ छ मन्दिर अनि यहाँ छन् मान्छेहरू। भोलिदेखि गौरा पर्व छ नि त, त्यही भएर पनि आज सरसफाइ हुँदै होला। फाइनली राखियो। गाइज, भयो सरसफाइ कार्यक्रम पुरा। गाइज, म सरसफाइ त गर्न गएँ, तर केही सरसफाइ गरिनँ, किनभने फोटो भिडियो पनि जरुरी थियो। सबैको लागि फोटो भिडियोहरू खिचिदिएँ। मान्छेहरू टन्नै थिए सरसफाइ गर्नलाई। हाम्रो बाबा पनि घरमा सरसफाइ होइन, यो पकाउने हो,
तरकारी बनाउने हो।
वडा अध्यक्ष पनि आउनु भएको छ सरसफाइ प्रोग्राममा। उनकै अन्डरमा यो सरसफाइ प्रोग्राम भइरहेको थियो। राम्रो वडा अध्यक्ष भएपछि राम्रा राम्रा कामहरू पनि हुन्छन् भन्ने एउटा उदाहरण दिनुभएको छ उनीले। सो let's, म तपाईँहरूलाई देखाउँछु हाम्रो वडा अध्यक्ष, वडा नम्बर 11 भुजेलाको। रोडहरू साफ भइरहेछ यसरी जेसिबी लगाएर। सो गाइज, यहाँ छ हाम्रो खाना। आज डेडीले मस्त फ्रेन्च फ्राइज बनाउनु भएको छ। अनि यहाँ छ दही, खुर्सानी, घरकै अर्ग्यानिक। अनि भात दाल पनि एकदमै मिठो भएको छ भन्दै हुनुहुन्छ। बाबा यहाँ खाना थाल्न सक्नुभयो। अनि मम्मीको चाहिँ व्रत छ गाइज, भोलि छ गौरा पर्व। अब हामीहरू दबाएर खान्छौँ। दहीसँग मुछ्यो मस्तले। अनि क्वाप्प खुर्सानी। भोलि चाहिँ हाम्रो गौरा पर्व छ, त्यही भएर मम्मी यहाँ मास पिस्दैछ। को हेर्ने हो मम्मी, तिम्रो टाउको को हेर्ने हो?
मेरो टाउको हेर यस्तो छ। भ्लग बनाउनु यहाँ कन्टेन्ट हेर्ने कि मान्छेलाई को हेर्दैन? मान्छेलाई को हेर्छ? कोही मलाई चिन्छ? धेरै मान्छे चिन्छ। मम्मी चाहिँ यहाँ मास पिसिरहेछन् किनकि आज गौराको लागि, गौराको लागि।
गौरा पर्व हो आज।
आज गौरा पर्व होइन, भोलि हो। सो गाइज, मम्मीले भर्खरै यहाँ मास पिसेर यहाँ राखी पनि सक्यो किनकि आज पुरी पकाउने हुन्, भोलि गौरा पर्व छ, त्यही भएर। अनि यहाँ यी बिरालाहरू 3-4 दिनदेखि मम्मी व्रतको व्रतै छन्, कहिले तिजको व्रत, कहिले गौराको व्रत। अनि अब चाहिँ आज मम्मी लौन सेल पुरी के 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 हुन्छ सबै परिकारहरू पकाएर खानेवाला छन्। अनि धेरै दिनको भोक एकै दिनमा मेटाइदिने होइन मम्मी? हो। गाइज, अब म तपाईँहरूलाई देखाउँछु हिजोको रसगुल्ला, रसबरी। यहाँ हेर्नुहोस्, यस्तो यस्तो भइसकेको छ। यसको के भइरहेछ म तपाईँहरूलाई राम्रोसँग देखाउँछु है। यहाँ हेर्नुहोस् है, यो रसबरी छ नि, रसबरी, यो रसबरीको भित्र पनि रस जानुपर्ने, तर यो यसरी टुट्दैछ के, चुरा चुरा हुँदैछ भित्रदेखि, भित्र रसै पुगेको छैन। खै यसमा के कमी भयो, चास्नी नराम्रोसँग बन्यो कि खै। ठिकै छ, चोपी चोपी खायो भने।
एक, दुई, तिन।
कुट्टी काटेर आइसक्यो अनि यस्तो पसिना पसिना भइसकेपछि बल्ल मुख धोया हो। अनि यहाँ हाम्रो मम्मी आज चुल्हामा पकाउनेवाला छन्। सेल लौन के के हुन्छ, पुरी। अनि यस्तो चुल्हामा बनाएर खाएको एकदमै मजा आउँछ, अर्ग्यानिक पुरा मस्तवाला भाइब आउँछ अनि स्वाद पनि हुन्छ। एउटा पुरी हालिसकेको छ मम्मीले यहाँ तेलमा।
एक मुठी रोदा लेबर हुनुको वालो।
गाइज, अहिले चाहिँ हाम्रो मम्मी सेल पकाउँदैछन्। यहाँ हेर्नुहोस्, ट्यान ट्यान, यी सेल। मम्मी पुरी पकाइसक्नु भयो?
भित्र।
लौन?
लौन पनि पकाइसक्यो, भित्र परात।
लौन पुरी पकाइसकेका छन् रे। अब भित्र गएर देखाउँछौँ तपाईँहरूलाई। ए, यसमा छ कि क्या? ओ लौन अनि कहाँ पुरी? पुरी तल तल छ कि क्या हो? यिनी हुन् पुरी। वाह। गाइज, हेर्दा हेर्दै साँझ परिसक्यो, तर म यस्तो बिर्सिएँ कि आज मैले कपाल काट्नु छ, भोलि गौरा पर्व छ नि त, त्यही भएर। सो अहिले भए पनि जाँदैछु कपाल काट्न, पसल खुला होस् मात्र यार। साइल चौराइ पुगेँ, अब यहीँ कपाल काट्छु।
मैले यार गेन्जी हाने पुरै बिगाडिदिएँ।
टिकटॉक पे ऐसा ही 100-200 से ऊपर नहीं बढ़ेंगे मैं बिल्कुल।
नहीं, नहीं।
कब कौन सा फोन लॉन्च हुआ है, कब कौन सा।
सो गाइज, फाइनली मैले कपाल काटिसकेको छु अनि यस्तो देखिरहेको छु। सो गाइज, बाहिर यति अँध्यारो भइसकेको छ, पुरै राति परिसक्यो अनि म हाइवेमा छु। हेर्नुहोस् हाइवेको लुक, ओ गाडीको लाइट कस्तो देखिरहेको यार, रेजहरू। यहाँ पुरै अँध्यारो भइसकेको छ। गाइज, मैले कपाल काटेर घर आइसकेँ अनि अब सोध्छु, मम्मी, मेरो कपाल काटाइ कस्तो लाग्यो मम्मी तपाईँलाई?
जिरो।
मनै परेन पटक्कै नै।
कति नै, मलाई त मनै नपऱ्यो।
तेरो 100 रुपियाँ।
ले।
कहाँबाट
म रङ काट्यो तिमीले।
अनि
मैले तँ 100 रुपियाँ रङ काट्यो, तँलाई हराम ना। को कुकुरले काट्यो तँ रङ?
स्टाइल भन्ने नै हुन्छ क्या, स्टाइल यहाँ।
मुन्ना भुँडो भन्ने स्टाइल गर मुन।
स्टाइल यो पुरा रोकेर रो पुरा रो काटेको लेखा रो काट्टु थोडी हो, निको देखिने रो काट्टु निको इसमा निको देखिरहेछु।
कका हन्त हन्नी क कुकुरले बनाइदियो त हो स्टाइलले।
निको नै लाग्यो।
मलाई एक पैसा मन नआएको त। ए घर मुन रहने भए त ढङ्गा रौँ बनाइलिए मैले मुन्डो उडाइदिउनु म।
एमी रोटो।
ओहो रौँ कट्या घर है दाइ।
पुरी। सो गाइज, आजको भ्लगमा बस यति नै। भ्लग मन परे लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। मिल्नेछौँ नयाँ भ्लगमा, त्यति बेलासम्मको लागि bye bye, take care, good night, see you tomorrow. गौराको भ्लगहरू आउँदैछन् अन the way, subscribe गरेर राख्नु होला अनि साथीहरूलाई पनि सेयर गरिदिनु होला। यति भए पुग्छ मेरो लागि। बाई बाई, अब जाऊ, टाटा, चले जाऊ, जाऊ न यार, अरे जा।
I got some dirty shit to pick up at the dry cleaner.